बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। असार 15 अर्थात् राष्ट्रिय धान दिवस। ढोलले आफ्नो पोल आफै खोले जस्तै भन्सार विभागको चामल आयात सम्बन्धी तथ्याङ्कले सरकारको खास गरी कृषि मन्त्रालयको पोल खोलिदिएको छ। भन्सार विभागको तथ्याङ्कले एक वर्षभित्र 24 अर्बको चामल मात्रै आयात भएको देखिएको छ। तर नेपाल सरकारले कृषि प्रणालीलाई आधुनिकीकरण गर्ने र खाद्यान्नमा आत्मनिर्भर बन्ने योजना बनाएको पनि 15 वर्ष पुरा भयो। 20 वर्षे दीर्घकालीन कृषि रणनीति पत्र आएको पनि 5 वर्ष नाघ्यो, तर मुख्य बाली धानको उत्पादन झन्झन कम हुँदै गएको छ। आजको बाइलाइनमा यही प्रसङ्ग। सरकारी तथ्याङ्कलाई नै आधार मान्ने हो भने पनि देशमा अनिकालको स्थिति देखिन्छ। 10 लाख मेट्रिक टन चामल देशको लागि अपुग नै छ। आफ्नो उत्पादनले नपुगेर विदेशबाट आयात गर्नु परिरहेको छ। वास्तवमा यो स्थितिले देशमा अनिकाल छ भन्ने दर्शाउँछ। हेरौँ यो रिपोर्ट।
2061 मङ्सिर 29 गते नेपाल सरकारले निर्णय गरेर प्रत्येक वर्ष असार 15लाई राष्ट्रिय धान दिवसको रूपमा मनाउने घोषणा गरेपछि असार 15को महत्व झनै बढ्दै गएको छ। यो दिन प्राय वर्षा हुने भएकाले धान रोप्न बाँकी किसानले आफ्नो खेतमा भकारी बाँधेर त कतै कतै बाजा बजाएरै रोपाइँ गर्ने परम्परा छ। यो दिन हिलो छुँदा निरोगी भइने र पुण्य कमाइने पारम्परिक विश्वास भएकाले गैर कृषि क्षेत्रमा आबद्ध व्यक्ति समेत खेतमा गएर हिलो खेल्ने अनि कृषकसँग एकछिन भए पनि एकाकार हुने प्रचलन सुरु भएको छ। नेपालले आजभन्दा करिब 4 दशक अघि फिलिपिन्स स्थित अन्तर्राष्ट्रिय धानबाली अनुसन्धान संस्था इरीसँग समन्वय गरेको थियो। समन्वयले गर्दा धानबालीका जात र खेती गर्ने तरिका सम्बन्धी धेरै प्रविधिको विकास हुनुका साथै प्रचार प्रसार समेत भएको छ। नेपालको जुम्लामा समेत धान फल्ने गर्छ, जुन संसारको सबैभन्दा अग्लो धान फल्ने स्थान हो। नेपालमा धानको उत्पादन बढ्यो भने देशको आर्थिक वृद्धि दर पनि माथि जान्छ र धानको उत्पादन घट्यो भने आर्थिक वृद्धि दर नै ओह्रालो लाग्छ। त्यसैले धानले देशलाई अतुलनीय योगदान पुर्याएको छ। तर समय अनुकूल नीति बनेर त्यसलाई पालना गर्न नसक्दा धानबालीबाट मुलुकले पर्याप्त फाइदा लिन सकेको छैन। काठमाडौँ उपत्यका जस्तो राम्रो धान फल्ने जमिन घरहरूले भरिँदै गएका छन्। मुख्य इलाका मात्र होइन, राजधानी वरिपरिका गाउँ क्षेत्र समेत प्लटिङ गरेर घरहरू निर्माण गर्न थालिएको छ। काठमाडौँमा देखिएको यो सहरीकरणको विस्तार र प्लटिङ गरेर जग्गाको भाउ बढाउने प्रवृत्ति अन्य सहरमा पनि फैलिन थालेको छ। झापा, मोरङ जस्ता धानबालीका लागि प्रसिद्ध जिल्लामा पनि प्लटिङ गरेर जग्गाको भाउ बढाउने लहर चलेको छ। यसले धानको मात्र होइन, समग्र खाद्यान्न उत्पादनमै कमी आएको छ। वर्षेनी अर्बौं रुपैयाँको खाद्यान्न आयात हुनुपर्ने अवस्था आएको छ। नेपालको कुल खाद्यान्नमा धानको करिब 50% then हुने गरेको छ र कुल गार्हस्थ उत्पादनमा समेत धानको करिब 20% योगदान हुने गरेको छ। नेपालको कुल खेतीयोग्य जमिनमध्ये आधाभन्दा बढी जमिनमा धान खेती हुन्छ। बेरोजगारी समाधान गर्न र आवश्यक क्यालोरी आवश्यकताको परिपूर्ति गर्न समेत धानको विशेष योगदान रहिआएको छ। धानको यति महत्व भए पनि यो बालीबाट सोचे जति फाइदा लिन नसकिएको अवस्था छ। पछिल्लो जानकारी अनुसार नेपालमा प्रति महिना 1 अर्बभन्दा बढीको चामल आयात हुने गरेको छ। धानको उत्पादनमा पर्याप्त मात्रामा वृद्धि गर्न नसक्दा यस्तो लाजमर्दो स्थिति सिर्जना भएको हो। नेपालले करिब 2 दशक अघिसम्म आफ्ना जनतालाई उपभोगमा पुर्याई बढी भएको धान चामल निर्यात गर्ने गरेको थियो। जनसङ्ख्या वृद्धिका साथै खेतीयोग्य जमिन बसोबासका लागि नासिँदै गएको र आधुनिक प्रविधिको कृषिमा यथेष्ट प्रयोग हुन नसकेकाले पनि देशको बढ्दो जनसङ्ख्यालाई पुग्ने गरी उत्पादन गर्न सकिएको छैन। नेपालमा खाद्य बालीमा पहिलो धान, दोस्रो मकै, तेस्रो गहुँ, चौथो कोदो र पाँचौंमा जौबाली रहेको छ। त्यसमा पनि सबैभन्दा बढी प्रयोग हुने खाद्य पदार्थ चामल नै हो। कुनै वर्ष पानी कम पर्न साथ धान उत्पादनमा कमी आउने गरेको छ। अझै सिँचाइयुक्त जमिन अत्यन्त कम भएकाले मौसमी खेतीमै किसान निर्भर हुनुपर्दा मुख्य बाली नै अर्बौं विदेशी मुद्रा खर्चेर आयात गर्नुपर्ने अवस्था आउनु अवश्य पनि राष्ट्रिय लज्जाको विषय बन्न पुगेको छ। तराई क्षेत्रमा 3-3 महिनामा उत्पादन हुने धान समेत आइसकेको छ। तराई क्षेत्रमा चैते धानको उत्पादन 20 देखि 25% भन्दा बढी हुन्छ। हालसम्म नेपाल सरकारले 56वटा धानका जात सिफारिस गरिसकेको छ। यी जातहरू सिफारिस गरिए पनि कुन स्थानमा कुन धान लगाउने भनेर किसानलाई जागरुक र प्रशिक्षित गरिएको अवस्था छैन। हरेक वर्ष असार 15 पारम्परिक रूपमा केही नेताले दौरा सुरुवालमा गोरु जोते जस्तो, बाउसे गरे जस्तो गर्दैमा तथा विद्वानहरूले कोठामा बसेर दही चिउरा खाएर शास्त्रार्थ गर्दैमा धानबालीमा सुधार आउने देखिँदैन। त्यसका लागि सर्वप्रथम त मलिलो माटोमा प्लटिङ गर्ने प्रवृत्ति रोक्नुपर्छ र कृषि विशेषज्ञलाई गाउँ गाउँमा पुर्याएर ठाउँ अनुसार खेतीको परम्परा सुरु गर्नुपर्छ।
जग्गा जति बाँझो छ, सरकारी तथ्याङ्कले नै भन्छ लगभग 10.5 लाख हेक्टर जमिन बाँझो छ। कृषि प्रणालीमा सुधारका लागि सरकारले गरेको लगानी फजुल खर्च साबित भइरहेको छ। कृषि सेवा केन्द्र तथा कृषि वैज्ञानिकहरू सरकारी तलबमाथिको भार साबित भइरहेका छन्। देश अन्नमा परनिर्भर बन्दैछ र कृषकहरू ऋणमा डुब्दैछन्। के यसरी आउला त समृद्धि? चर्चा बाँकी नै छ, अहिले एकैछिनको विश्राम। कृषि प्रणाली कुनै एउटा कारणले धराशायी भएको होइन। तलदेखि माथिसम्म कृषि क्षेत्रमा व्यथिति र समस्याहरूको चाङ नै छ। मानो खाएर मुरी फलाएर राष्ट्रलाई पाल्ने कृषकहरू सबैभन्दा बढी शोषण र उपेक्षामा छन्। खाद्यान्न फलाउने कृषकहरूको मुखमा मार नलाग्ने तर खाद्यान्न व्यापारीहरू दिन दुगुना रात चौगुणा धनी हुने स्थिति छ अहिले। हेरौँ यो रिपोर्ट।
अझै पनि नेपालको कृषि प्रणालीको आधुनिकीकरण हुन सकेको छैन। हलोको अनो र कोदालीको बिँडमा आधारित छ कृषि प्रणाली। कृषिको आधुनिकीकरण गर्ने भनिएको छ, तर वीरगञ्जमा रहेको देशको एकमात्र कृषि औजार कारखाना पनि बन्द रहेको छ। किसानको खेती सम्बन्धी ज्ञान पनि 2600 वर्ष पुराना विज्ञ चाणक्यको ज्ञानमा आधारित छ। हरिणकिर, धुम्मखेडा, परेवा पाइक, कमलकाठी, करिया कामर, कणकजीर लगायतका रैथाने जातका सैकडौं प्रजातिका धानहरू लोप भइसके। लोप भएका धानका जातको सट्टामा प्रयोगशालामा तयार गरिएका हाइब्रिड धानको बिउ प्रयोग हुन थालेको छ। हाइब्रिड धानका जातहरू न खान स्वादिलो न पोसिलो। प्रयोगशालामा बनाइएको हाइब्रिड धानको बिउ कुन समयमा ब्याड राख्ने र कुन समयमा रोप्ने र कति मलखाद हाल्ने वा पानी लाउने बारे किसानहरू विज्ञ छैनन्। बिउको प्रकृति र खेतीको तरिकाबीच तालमेल मिलाउन नसक्दा धान उत्पादनमा ह्रास हुँदै आएको छ। अर्कोतिर जलवायु परिवर्तनका कारण पनि नेपालको खेती प्रणाली प्रभावित भइरहेको छ। परम्परागत खेतीको ज्ञानअनुसार किसानले धानको ब्याड राख्ने र रोपाइँ गर्ने तालमेल मिलाउँछन्, तर जलवायु परिवर्तनका कारण पानी पर्ने, तेज हावा चल्ने र तापक्रम बढ्ने समयमा हेरफेर भएको छ, जसको कारण धान खेती र मौसमको तालमेल नमिलेर धान उत्पादनमा ह्रास आइरहेको छ। कृषकहरूलाई जलवायु परिवर्तनको असर, प्रभाव र त्यसको अनुकूलताबारे चेतनाको कमी छ। वैदेशिक रोजगारीका कारण देशको श्रमशक्ति विदेशमा छन्, तर धान रोपाइँ, गोडमेल र धान कटानी गर्न मजदुर पाइँदैन। केही दशक अगाडिसम्म गाउँमा अर्म पर्म लगाउने चलन थियो, बेठी लगाएर धान रोपाइँ गर्ने चलन थियो, तर ती चलनहरू पनि हराए। मजदुर नपाइएकै कारण सम्पूर्ण खेतीयोग्य जग्गामा धान रोपाइँ हुन सकेको छैन। धान खेती गर्ने कृषकहरूले निरन्तर घाटा बेहोरिरहेका छन्। बिउ खरिद गर्ने, ब्याड राख्ने, बाँझो जोत्ने, हिल्याउने, आलीको छेउकुना मिलाउने, डल्ला फुटाउने, रोपार लगाउने, रासायनिक कम्पोस्ट र युरिया मल हाल्ने, दुई पटक सिँचाइ गर्ने, गोडमेल गर्ने, विषादी छर्ने, धान कटनी गर्ने, खेतबाट घरसम्म ओसार्ने, थ्रेसरमा दाइँ गर्ने र सुकाएर भकारीमा राख्ने सम्मको लगानी जोड्दा एक बिघा जग्गामा धान खेती गर्न 40,000 पुग्छ। तर एक बिघा खेतमा 20 क्विन्टल धान फल्छ। 20 क्विन्टल धानको मूल्य 40 देखि 45 हजार हुन आउँछ।
धान खेतीमा कृषकले गरेको लगानी पनि नउठ्ने भएपछि कृषकहरूमा धान खेतीप्रति वितृष्णा जागेको छ। धेरैजसो कृषकहरूले धान बालीको सट्टा अर्को बाली लगाउने वा खेत बाँझै छोड्ने गरेका छन्। अर्कोतिर सरकारले असार 15लाई राष्ट्रिय धान दिवसको रूपमा मनाउन थालेको 15 वर्ष भयो र 15 वर्षदेखि सरकारले धानको समर्थन मूल्य पनि तोक्न छाडेको छ। त्यसैगरी सरकार नियन्त्रित खाद्य संस्थानले कृषकसँग धान खरिद नगरी चामल मिल मालिकहरूसँग सोझै चामल खरिद गर्न थालेको छ। धान उत्पादनपछि कार्तिके खेती लगाउन र घर व्यवहारको अन्य कर्जो टार्न कृषकहरूले धान बेच्नुपर्छ। सरकारले धानको समर्थन मूल्य नतोकिदिँदा खाद्यान्न व्यापारी तथा चामल मिल मालिकहरूले मनोमानी गर्छन्। कृषकहरूसँग सस्तो मूल्यमा धान खरिद गर्छन् र सरकारलाई महँगो मूल्यमा चामल बिक्री गर्छन्। नाफा खानका लागि धान खरिद गर्ने खाद्यान्न व्यापारी तथा चामल मिल मालिकहरू मोटाउँदै गएका छन्, तर कृषकहरू भने वर्षैपछि ऋणमा डुब्दै गएका छन्। किसान मारा तथा व्यापारी पोसुवा खाद्यान्न खरिद बिक्रीको अर्थशास्त्र पनि जिम्मेवार छ धानको उत्पादन घट्नुमा।
कृषि प्रधान देश नेपाल अहिले पनि कुल गृहस्थ उत्पादनमा सर्वाधिक योगदान कृषि क्षेत्रकै छ। तर कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण हुन सकेको छैन। त्यति मात्र होइन, रगत पसिना एक बनाएर अनाज फलाउने कृषक सरकारको प्राथमिकतामा पर्दै पर्दैनन्। सिँचाइ, उन्नत बिउ, कृषि औजार, रासायनिक मल र खेती गर्ने पुँजीको लागि सुलभ ऋण व्यवस्था नभएपछि कृषकले कसरी खेती लाउने? प्रसङ्ग बाँकी नै छ। अहिले एकैछिनको विश्राम। बिउ भण्डारणको परम्परागत प्रणाली हरायो। रैथाने जातका धानका बिउहरू पनि लोप भइसके। बिउको लागि बहुराष्ट्रिय कम्पनीहरूको मुख ताक्नुपर्छ। अहिले बहुराष्ट्रिय कम्पनीहरूले बिउ नदिए खेती लाउन मुस्किल छ। अब नेपालमा बिउमा पनि हामी पराधीन हुँदै गएका छौँ। यस्तै अवस्था केही वर्ष अझ चलिरहने हो भने खाडी मुलुकमा गएर मजदुरी गर्ने र भारतीय चामल खाएर बाँच्ने नेपालीहरूको अर्को विशेषता थपिनेछ। हेरौँ यो रिपोर्टमा।
बिउ तथा रासायनिक मल खाद्यको अर्थ राजनीतिले पनि कृषकहरूको ढाड भाँचिएको छ। जब धानको बिउको ब्याड राख्ने समय आउँछ, बजारमा उन्नत जातका धानको बिउहरूको कृत्रिम अभाव सिर्जना गरिन्छ। सरकारले अनुदानमा दिएको धानको बिउ तस्करी भएर भारततर्फ निकासी हुन्छ। स्थानीय सहकारीलाई सरकारले कृषकहरूलाई उपलब्ध गराउन अनुदानमा दिएको धानको बिउको कालोबजारी हुन थाल्छ। खेतमा हुर्किरहेको धानबालीमा जब रासायनिक मल हाल्ने समय आउँछ, ठिक त्यही बेला बजारमा रासायनिक मलको अभाव हुन्छ, जसका कारण कृषकहरूले धानबालीमा मल हाल्न पाउँदैनन् वा कालोबजारीको मूल्यमा मल खरिद गरेर धानमा छर्नुपर्छ। यसकारण पनि धान खेतीप्रति कृषकको वितृष्णा बढ्दो छ। जलवायु परिवर्तनका कारण असमयमा अति पानी परिदिन्छ, कहिल्यै पानी नै पर्दैन, तराईमा त झन कहिले तातो हावा चलिदिन्छ। कोसा पसाएको धान दाना नलागी भुसमा परिणत हुन्छ। तर सरकारले धानबालीको बीमा गर्ने व्यवस्था गरेको छैन। कृषकहरू यहाँ पनि मारमा पर्छन्। नजिकैको सीमापारीको भारतीय कृषकहरूले रासायनिक मलमा 50%, धानको बिउमा 75% र सिँचाइमा 90% सरकारी अनुदान पाउँछन्। कृषि औजार खरिद गर्दा पनि 50% छुट पाउँछन्। त्यसकारण सीमा पारेका भारतीय कृषकहरूको धान खेतीमा लाग्ने लागत नेपाली कृषकहरूभन्दा आधा कम हुन्छ। धानबाली भित्रिने बजारमा नेपाली खाद्यान्न व्यापारी तथा चामल मिल मालिकहरूले भारतीय किसानको धान खरिद गरेर आयात गर्छन्। कम लागतमा उत्पादित धान भारतमा नेपालभन्दा सस्तो हुन्छ। भारतीय धान भित्रिएपछि नेपाली किसानहरूको धान बिक्दैन वा सस्तोमा बिक्री हुन्छ। फलस्वरूप नेपाली किसानहरू झन्मारमा पर्छन्। कथन कदाचित भारतमा धानको मूल्य वृद्धि भयो भने नेपालका खाद्यान्न व्यापारीहरूले भारततर्फ धान निकासी गरिदिन्छन्। त्यसपछि नेपालमा चामलको मूल्य वात्तै वृद्धि हुन्छ। सरकारले तराईका 20 जिल्लाहरूलाई धान क्षेत्र भनेर घोषणा गरेको छ। तर तराईको 20 जिल्लामा कुल खेतीयोग्य जग्गा मध्ये 15% जग्गामा मात्र सिँचाइ सुविधा उपलब्ध छ। धानबालीलाई मुख्य रूपमा आवश्यक पर्ने पानी हो, तर 85% धान खेती अझै आकाशी पानीमा निर्भर छ। विद्युत कटौतीको कारण सिँचाइ गर्न नसक्दा धान उत्पादनमा झन कमी आएको छ। प्रति लिटर 100 पर्ने डिजल प्रयोग गरेर किसानहरूले धानमा सिँचाइ गर्नै सक्दैनन्।
सिँचाइ सुविधा नहुँदा प्रति बिघा 40 क्विन्टल फल्नुपर्ने धान 20 क्विन्टल मात्रै फल्छ। त्यसकारण पनि धान बालीको उत्पादनमा दिनानुदिन ह्रास हुँदै आएको छ र कृषकहरू पनि कम उत्पादनका कारण झन्झन गरिब हुँदै गएका छन्। सरकारले खाद्यान्नमा आत्मनिर्भर हुने र खाद्यान्नको आयात घटाउने भन्दै कृषि प्रणाली सुधार गर्न विभिन्न घोषणाहरू गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, मिसन धान कार्यक्रम, धान पकेट क्षेत्र कार्यक्रम र धानबाली अनुसन्धान कार्यक्रमका नाममा अनेकन परियोजनाहरू देशमा सञ्चालित छ। देशमा दर्जनौं कृषि विकास तथा अनुसन्धान केन्द्र खोलिएको छ, तर सरकारको लगानी बालुवामा पानी मात्रै साबित भएको छ। कृषि वैज्ञानिकहरू किङकर्तव्य विमूढ भएर बसेका छन्। न त कृषकहरूले कुनै आधुनिक औजार पाएका छन्, न खेती सम्बन्धी आधुनिक वा वैज्ञानिक ज्ञान र सिप। असार 15मा धान दिवस मनाउन थालिएको 15 वर्ष त भयो, तर यो दिवस फगत सांस्कृतिक औपचारिकता पूरा गर्ने वा ठूलाबडाले हिलो खेलेर मनोरञ्जन गर्ने दिन भएको छ। धान उत्पादनमा वृद्धि गर्ने भनेर धान दिवस मनाउन थालेपछि र कृषिलाई आधुनिकीकरण गर्न सरकारले लगानी बढाएपछि धानको उत्पादनमा झन कमी आएको छ।
कृषि प्रणालीमा सुधार नगर्ने हो भने नेपालको समृद्धि यात्रा अलपत्र पर्ने देखिन्छ। कृषि प्रणालीको आधुनिकीकरण र व्यवसायीकरणबाटै समग्र अर्थतन्त्रको कायाकल्प गर्न सकिन्छ। नेपालको धरातलीय यथार्थ यही हो। तर कृषि प्रणालीको आधुनिकीकरण र व्यवसायीकरण कागजै रणनीति पत्र बनाएर मात्र हुँदैन। सरकारी लगानी कृषकको हातसम्म पुग्नुपर्छ। समग्र कृषि क्षेत्रको कायापलट नभइकन देशको अर्थतन्त्रले उकालोतिर मुख फर्काउने छैन। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।